जेबी लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म सदा झैँ गोरखापत्र र ज्ञानसागरको समसामयिक प्रश्न लिएर आएको छु। प्रश्न नम्बर 1, सरकारले सशस्त्र प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरेको छ? पुष्पराज केसी। विक्रम सम्वत 2078 चैत 30 गतेको मन्त्रिपरिषद बैठकले महानिरीक्षकमा नियुक्ति गरेको हो। 30 वर्ष सेवा अवधिका कारणले केसीले 19 दिनपछि अवकाश पाउनुहुने। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले चैत्र 28 मा अवकाश पाएपछि महानिरीक्षकको पद खाली भएको थियो। वैशाख 20 गते राजु अर्याल संगठनको प्रमुखमा नियुक्त हुने। प्रश्न नम्बर 2, युवा महिला उद्यमीलाई प्रोत्साहन गर्न उद्देश्यले आयोजना गरिएको Summit Woman of the Year 2022बाट सम्मानित हुने महिला उद्यमी को हुन्? कृतिका लम्साल, स्विटफिक्स संस्थापक। उहाँलाई 1 लाख रुपैयाँ नगद र हिराको लकेट प्रदान गरिएको थियो। प्रश्न नम्बर 3, गीत सङ्गीत र साहित्य क्षेत्रमा 180 विश्व रेकर्ड कायम गर्ने सफल व्यक्ति को हुन्? डा DR Upadhyay. प्रश्न नम्बर 4 रहेको छ, 132 केभी प्रसारण लाइन क्षमताको सोलु करिडोरको उद्घाटन कहिले भएको हो? विषम 2078 चैत 19 गते। प्रधानमन्त्री शेरबहादुर देउपा भारत भ्रमणका क्रममा नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा आयोजित समारोहमा दुवै प्रधानमन्त्रीद्वारा भर्चुअल माध्यम मार्फत सो करिडोर उद्घाटन गरिएको थियो। 2078 फागुन महिनामा निर्माण सम्पन्न भएको सो करिडोर प्रसारण लाइन उद्घाटन पश्चात सोलु करिडोरमा निर्माण सम्पन्न भएका र निर्माणका क्रममा रहेका आयोजनाको बिजुली राष्ट्रिय प्रणालीमा जोड्न सहज भएको थियो। चैत्र 19 मा नै प्रधानमन्त्री देउपा र उहाँका भारतीय समकक्ष मोदी नेतृत्वको प्रतिनिधि मण्डलबीच हैदराबाद हाउसमा भएको वार्तापछि नेपाल र भारतबीच ऊर्जा, इन्धन, रेल सेवा सञ्चालन विस्तार एवं पारस्परिक सहयोग तथा सहकार्य गर्ने सम्बन्धी निम्नअनुसार चारवटा समझदारीमा हस्ताक्षर भएको थियो। अन्तर्राष्ट्रिय सौर्य ऊर्जा साझेदारीमा नेपाल औपचारिक रूपमा सामेल हुनेछ। नेपालको रेलवे क्षेत्रमा भारतीय प्राविधिक सहयोग हुनेछ। पेट्रोलियम क्षेत्रको सहयोग। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदानप्रदान। प्रश्न नम्बर 5, विक्रम सम्वत 2078 मा प्रदान गरिएको कृष्ण सेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? नवराज न्यौपाने। प्रश्न नम्बर 6, फोर्ब्सद्वारा प्रकाशित विश्वका धनाढ्यको सूची अनुसार दक्षिण एसियाबाट भारत बाहेक डलर अर्बपति सूचीमा पर्न सफल एक मात्र अर्बपति को हुन्? विनोद चौधरी।
दक्षिण एसियाका देशमध्ये डलर अर्बपति रहेका देशमा भारत र नेपाल मात्र परेका छन्। विश्वभरका धनीहरूका बारेमा सूची प्रकाशित गर्ने फोर्ब्सको सूचीमा चौधरी सन् 2013 देखि निरन्तर रहँदै आएका छन्। सो सूची अनुसार भारतमा 166, चीनमा 539 अर्बपति रहेका सूचीको सबैभन्दा माथि रहेको अमेरिकामा अर्बपतिको सङ्ख्या 735 रहेको छ। फोर्ब्सको सूची अनुसार विश्वका सर्वाधिक धनी 10 व्यक्तिहरू। 1 नम्बरमा एलन मस्क अमेरिका, जेफ बेजोस अमेरिका, 3मा बर्नार्ड आर्नल्ट फ्रान्स, 4मा बिल गेट्स अमेरिका, 5मा वारेन बफेट अमेरिका, 6मा ल्यारी पेज अमेरिका, 7मा सेर्गेई ब्रिन अमेरिका, 8मा ल्यारी एलिसन अमेरिका, 9मा स्टिभ बलमेर अमेरिका, 10मा मुकेश अम्बानी भारत। प्रश्न नम्बर 7, छाया छवि डी सिने अवार्ड अन्तर्गत लाइफ टाइम लिजेन्डी अवार्ड यस वर्ष 2078 मा कसलाई प्रदान गरिएको थियो? अभिनेत्री भुवन चन्द। नेपालमै निर्मित पहिलो चलचित्र आमाका प्रथम अभिनेत्री भुवन चन्दलाई सो अवार्ड प्रदान गरिएको थियो। त्यस्तै पुरुषतर्फ अभिनेता तथा पाइलट विजय लामा र महिलातर्फ अभिनेत्री तथा निर्देशक झरना थापालाई फिल्मकर्मी रजत सम्मान प्रदान गरिएको थियो। 2022 सालमा निर्मित आमा चलचित्र पछि चन्द्रले हिजो आज भोलि, दुई थोपा आँसु, कोसेली, सीमारेखा, नेपाली बाबु लगायतका फिल्ममा अभिनय गरेकी छन्। 2041 सालमा निर्मित चलचित्र आदर्श नारीबाट अभिनय यात्रा सुरु गरेका अभिनेता लामाको कोसेली, चोखो माया, Truck Driver, Army Homework, Intu Mintu London लगायत फिल्ममा अभिनय गरेका अभिनेत्री तथा निर्देशक थापाले 2053 साल फिल्म दाइजोबाट अभिनय यात्रा सुरु गरेकी थिइन् भने धर्मसङ्कट, गोर्खाली, बादलपारी, जीवन साथी, तकदिर, पूर्णिमा, ए मेरो हजुर, मेरी आमा, बिदाई लगायत दर्जनौं फिल्ममा अभिनय गरेकी छन्। प्रश्न नम्बर 8, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनिन्छ? भण्डारखाल पर्व। प्रश्न नम्बर 9, नेपालको कुन जातिलाई उराव भनिन्छ? किर्सान जातिलाई। प्रश्न नम्बर 10, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टैगोर भारतका हुन् उनी।
नम्बर 11, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? म्याकियाभेली। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय उड्डान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 29, सन् 2078 डिसेम्बर 15बाट। प्रश्न नम्बर 13, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 असोज 6 गते। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28बाट भएको हो। प्रश्न नम्बर 15, निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन, किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने भनाइ कसको हो? अब्राहम लिङ्कन अमेरिकी पूर्व राष्ट्रपति हुन्। प्रश्न नम्बर 16, थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्यता केमा रहेको छ? पर्यटनमा। प्रश्न नम्बर 17, नेपालको पहिलो कमलरीयुक्त घोषणा जिल्ला कुन हो? दाङ। प्रश्न नम्बर 8, विसु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनमा धुमधामका साथ विसु पर्वको रूपमा मनाइने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिमका अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा एवं बैतडी जिल्लामा यो पर्व मनाइने गरिन्छ। देवर भाउजू, नन्द भाउजू र साली भिनाले एक आपसमा सिस्नुपानी छ्यापेर यो पर्व मनाइने चलन रहेको छ। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देउर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विसु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको छ। विसु पर्वमा घर लिपपोत गर्ने, मिठा मिठा खानाका परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। वैशाख शुक्ल वैशाख मास सुरु भएसँगै रोग व्याधि, महामारी तथा अनिकालको समय सुरु हुन सक्ने भएकाले त्यसको रक्षाका लागि सिस्नो लगाउँदै घर वरिपरिका सदस्यसँगै बसेर यो पर्व मनाउने चलन रहेको छ। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै हुँदै जान थालेको छ। प्रश्न नम्बर 19, समयको संक्षिप्त इतिहास नामक कृति लेख्ने को हुन्? स्टेफन हकिङ हुन्। प्रश्न नम्बर 20, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? को हुनुहुन्छ? वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। उहाँले विषम 2013मा हाम्रो लोक संस्कृति कृतिका लागि, विक्रम सम्वत 2017मा नेपाली राष्ट्रिय मुद्राका लागि र विक्रम सम्वत 2028मा कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 1977 वैशाख 30मा ललितपुरको इखुम्बहालमा जन्मिनुभएका जोशी विक्रम सम्वत 2078 वैशाख 30मा 102 वर्षमा प्रवेश गर्नुभएको छ। प्रश्न नम्बर 21, विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11। प्रश्न नम्बर 22, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया, सन् 2007 सालदेखि। प्रश्न नम्बर 23, कुर्था जनकपुर जयनगरसम्म सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 चैत 19। धनुषाको कुथा जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालन हुने रेल सेवाको प्रधानमन्त्री शेरबहादुर देउपा र भारतीय समकक्षी नरेन्द्र मोदी भर्चुअल रूपमा शुभारम्भ गरिएको थियो। नेपालले करिब 85 करोड रुपियाँमा भारतीय कम्पनीसँग खरिद गरेको दुई सेट रेल 2077 आश्विन 2 गते नेपाल आइपुगेको थियो। नेपालमा राणाकालमा विक्रम सम्वत 1994मा जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालदेखि प्राविधिक कारणले बन्द गरिएको थियो। प्रश्न नम्बर 24, नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्यीय हुने व्यवस्था छ? 275 प्रत्यक्ष निर्वाचित, 165 र समानुपातिक निर्वाचित प्रणालीबाट 110 जना। प्रश्न नम्बर 25, प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ? 60%, समानुपातिक निर्वाचन प्रणालीबाट 40%। प्रश्न नम्बर 26, कुन जलवायुलाई गर्मी ओसिलो जलवायु, हट वेट क्लाइमेट पनि भनिन्छ? भूमध्य रेखीय जलवायु परिवर्तन। प्रश्न नम्बर 27, भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाघरा। प्रश्न नम्बर 28, बारुदी सुरुङ मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। प्रश्न नम्बर 29, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। प्रश्न नम्बर 30, ZERO zero covid policy कुन देशसँग सम्बन्धित छ? जापानसँग सम्बन्धित छ। म प्रस्तुतकर्ता टङ्क केसीद्वारा म बिदा हुन्छु। आजको समसामयिक यहीँ समाप्त हुन्छ। धन्यवाद।